आन्दोलनको एक महिना पुगेको दिन आज माइतीघर मण्डलामा केही समूहले शान्तिपूर्ण प्रदर्शन गर्न खोजे, तर हिंसा भड्किने र घुसपैठ हुने आशंकाले सुरक्षा व्यवस्था निकै कडा बनाएको सरकारको सुरक्षा संयन्त्रले उनीहरूलाई प्रदर्शन गर्न दिएन। सम्भावित हुलदङ्गा र अराजकताको आकलन गरिसकेको प्रहरी प्रशासनले नाराबाजी गर्न सुरु गरे लगत्तै केही व्यक्तिहरूलाई नियन्त्रणमा लिए। आफ्ना माग तिर्साएर ठूला आवाज गर्नेलाई लखेटी लखेटी घरभित्र छिर्नेहरूलाई समेत समाते अनि गाडीमा राखेर कुदाए। हामीले आज रिपोर्टिङ गरेको अवधिसम्ममा त्यहाँबाट 15 जनालाई नियन्त्रणमा लिइसकिएको थियो। हामीले जेनजी आन्दोलनको एक महिनाको समीक्षा गराउन खोज्दा त्यहाँका स्थानीय बासिन्दा कसैले पनि बोल्न मानेनन्, कारण बोलेकै आधारमा पक्राउ पर्ने डर। केही व्यक्तिलाई त चर्को आवाजमा बोलेकै आधारमा पनि समातेको त्यहाँका प्रत्यक्षदर्शीले बताए अनि मौन बस्नु नै ठिक रहेको सुनाए। जेनजीका अगुवा निकोलस भुसाल, सञ्जीव दाहाल लगायत 18 जनालाई प्रहरीले पक्राउ गरेको खबर छ। सम्भावित घुसपैठको आशंकामा आज बिहान 8 बजेदेखि नै सुरक्षाकर्मीहरूको उपस्थिति यो क्षेत्रमा बाक्लो बनाइएको थियो। माइतीघर मण्डला, सिंहदरबार, नयाँ बानेश्वर, सर्वोच्च अदालत लगायतका स्थानमा सुरक्षाकर्मी परिचालित थिए। ठाउँ ठाउँमा सुरक्षाकर्मी देख्दा आम नागरिक भने आज पनि एक महिना अघि जस्तै केही हुन लागेको हो कि भन्ने आशंकामा थिए अनि देश कता जाला भन्ने अनिश्चितताको चिन्ता त्यहाँ रमिता हेर्नेहरूको अनुहारमा प्रष्टै देखिन्थ्यो। यता माइतीघर मण्डलाकै अगाडि the red chapter नामको ब्यानर देखाएर एक जेनजी युवती सहित 5 जना बसेर धरना दिइरहेको पनि पायौँ। हामीले उनीहरूसँग कुराकानी गर्दै जाँदा उनीहरू जेनजी आन्दोलनका घाइतेहरू पनि थिए।